2082 साउन 7 गते बुधबारको मध्यरातमा करिब 12 बजेको समयमा एउटै डोरीमा बाँधेर दुई दिदीबहिनीको रहस्यमय मृत्यु भएको छ। सुर्खेत पञ्चकुमारी नगरपालिका 8 की 16 वर्षीय मेनुका कँडेल र 13 वर्षीय उनकी आफ्नै बहिनी सिर्जना कँडेल टिकटकमा मरेर गए पनि नतोडिने बन्धन मायाको भन्ने गीतमा एउटा भिडियो बनाउँछन् र पोस्ट गर्छन्। उनीहरूभन्दा हजारौं किलोमिटर टाढा भारतको मुम्बईमा उनीहरूका बुबा आमा वासुदेव कँडेल र उमा कँडेल आफ्ना दुई छोरीहरू हराएको पीडामा छटपटाइरहेका हुन्छन्। हरेक फोन र मेसेज आउँदा झस्किन्छन्। एउटा आशा पलाउँथ्यो, छोरीहरूले फोन गरे कि मेसेज गरे कि भनेर। उनीहरूलाई के थाहा आफ्ना मुटुका टुक्राहरूले कलिलै उमेरमा यो संसारबाट बिदा हुँदैछन् भनेर। 30 वर्ष पहिला सुर्खेतको वासुदेव कँडेल जागिरको सिलसिलामा मुम्बई गएका हुन्छन्। उनले भारतमा दुःख सुख गरेर रगत पसिना बगाएर काम गर्छन् र आफ्नो सानो संसार खडा गरेर श्रीमती उमा कँडेल र कान्छी छोरी सिर्जना पनि उनीसँगै लगेका हुन्छन्। सिर्जना त 1 वर्षकी दुधे बालक हुँदैदेखि बाबा आमाको काखमा हुर्किएकी थिइन्। उनी इन्डियन संसारमा नै रमाएकी थिइन् भने उनकी जेठी दिदी मेनुका भने सुर्खेतमा हजुरआमासँग बस्दै आएकी थिइन्। केही समय यता मेनकालाई पनि बुबा आमा र बहिनीसँग बस्न मन लाग्दछ र उनी पनि मुम्बई जान्छिन्। मेनका मुम्बई गएपछि दिदीबहिनी असाध्यै मिल्ने गर्थे। मेनकाले मुम्बईमा केही जान्दैनथिन्, तर बहिनीले सबै कुरा सिकाउँछिन्। उनीहरू दिदीबहिनी मात्र होइन, एक अर्काका एकदमै मिल्ने साथी थिए। बाबु वासुदेव आफ्ना दुवै छोरीहरूलाई कसैको भर पर्नु नपरोस् भनेर आत्मनिर्भर बनाउन चाहन्थे। त्यसैले उनले दुवैलाई सिलाइ बुनाई र कम्प्युटर क्लासमा भर्ना गरिदिएका थिए। तर किशोर मनको चञ्चलता उनीहरूमा भएको कारणले उनीहरू त्यहाँ ध्यान दिएर सिक्न सकेनन् र उनीहरू सामाजिक सञ्जालमा धेरै भुल्न थाले। सामाजिक सञ्जालमा धेरै पैसा कमाउने, स्वतन्त्र जीवन बिताउने सपना देख्न थाले। करिब 3 साता अघि मात्रै दुवै दिदीबहिनी सदाझैँ कम्प्युटर क्लास जान्छौ भनी घरबाट हिँडे, तर साँझ ढल्कँदै जाँदा रात पर्दै गयो, उनीहरू घर फर्केनन्। आमा उमा कँडेलको मनमा चिसो पस्यो। उनले हतारिँदै मेसेन्जरमा कल गरिन्। कल उठेन। आमाले आत्तिएर भोइस मेसेज छाडिन्, नानीहरू तिमीहरू कता छौ? रोटी बनाएर खानु, म काममा गएँ। केही बेरमा कान्छी छोरी सिर्जनाको भोइस मेसेज आयो, जसले आमा बुवाको सातो नै उडाइदियो। सिर्जनाको आवाजमा, मम्मी हामी यहाँ छैनौँ, हामी त बेङ्गलोर गयौँ, पैसा कमाएपछि तपाईँहरूलाई भेट्छौँ, त्यसअघि भेट्न सक्दैनौँ। यो सुनेर उमाको होस नै उड्यो। तुरुन्तै वासुदेवलाई फोन गरेर सबै कुरा बताइन्। दुवैजना हतारिँदै कोठामा आए, तर कोठामा छोरीहरूले कपडा, पैसा, मोबाइल फोन, एटिएम कार्ड केही पनि छोडेका थिएनन्, सबै लिएर गएका थिए। सबै छोरीहरूले लगेको थाहा पाएपछि बुबा आमाले प्रहरीमा रिपोर्ट लेखाए। सामाजिक संस्थाहरू गुहारे, तर छोरीहरू भेट्न सकेनन्। आफ्ना साना र सोझा छोरीहरूलाई कसैले प्रलोभन देखाएर कसैले बेचबिखन पो गर्यो कि भन्ने बाबुको डर थियो। उता बाबुआमा भारतमा छटपटाइरहँदा मेनका र सिर्जना नेपाल आइसकेका थिए। उनीहरू कसरी सीमा पार गरे, कसको मद्दतले नेपाल आइपुगे भन्ने कुरा अनुसन्धानमा रहेको छ। करिब 15 दिन अगाडि भक्तपुरको बोडेमा चक्रधर प्रजापतिको घरमा कोठा भाडामा लिएर घरबेटीलाई हामी कलेज पढ्न आएका हौँ भनेका थिए। उनीहरूले सामाजिक सञ्जालमा देखेको जस्तो चमक धमक र पैसा कमाउने सजिलो कहाँ थियो र? सायद उनीहरूले काम खोज्न प्रयास त गरे होलान्, आमा बुवाको काखमा बसेको जस्तो कहाँ पो हुन्थ्यो होला र। उनीहरू नचिनेको ठाउँ, नचिनेका मान्छे, असुरक्षित ठाउँ, ल्याएको पैसा पनि सकिँदै जान थालेको थियो। फर्केर जान पनि नसक्ने अवस्थामा उनीहरू पुगेका थिए। सायद उनीहरू बिस्तारै एक्लो महसुस गर्न थालेका थिए। हरेक दिन निराशा बन्दै गए र यो बाटो रोज्न पुगे भन्ने कुरा अनुमान गरिएको छ। उनीहरूले कसैलाई दोष दिएको सन्देश भने छोडेका छैनन्। उनीहरूको मोबाइल फोन प्रहरीसँग रहेको कुरा पनि बुझ्न आएको छ। उनीहरूको रहस्यमय मृत्यु कसरी के कसरी भयो भन्ने कुरा प्रहरीले अनुसन्धान गरिरहेको छ।